नमस्कार। चलचित्र सिटामोलको अफिसियल ट्रेलर रिलिज भएको छ हैन। चाँडै चलचित्र पनि रिलिज हुँदैछ। सुरुमा हामी ट्रेलर हेरौँ अनि यो फिल्ममा के छ होला भनेर हामी अनुमान गर्छौँ, त्यस विषयमा केही कुरा गर्नेछौँ। सुरुमा ट्रेलर हेरौँ।
फित्ते चप्पल कहिलेसम्म गाँस्ने हजुर, घरैभित्र झरीमा कहिलेसम्म रुस्ने हजुर।
तँ पनि धनी केटासँग बिहे गरेर यसरी नै साह्रै उड्ने हो।
ए तारा, आइज नि यहाँ काम सघाउन। कति पैसा आउँछ र काम सघाएको? आफू त जता गुलियो उतै पुग्यो। आमै, 5 लाखमा कतिवटा सुन्ना हुन्छ?
भनेपछि केटी पुरा महत्त्वकाङ्क्षीवाला केटी छ जस्तो छ।
होला नि 40-50 वटा।
थोरै ए ल, केटो भनेपछि पूर्व माओवादी लडाकु, जो चाहिँ अब पछाडि व्हिल चेयर के भन्छ त्यो, यसको नाम एक्ज्याक्ट मलाई थाहा भएन हैन। हो यो छ भनेपछि यो समायोजन, सेनामा समायोजन नभएको व्यक्ति हुनुपर्छ। यहाँ 5 लाखको कुरो पनि आएको छ हैन।
कुरा मिल्यो त्यसो भए।
सुन्नाले मिलायो के सुन्नाले।
सुन्नाले मिलायो।
आज त म रातभरि निदाउँदिन होला।
किन गर्नु पर्यो तामझाम? दुई चारजना बोलाएर यसो नाम राख्ने न हो।
कहाँ त्यस्तो भनेर हुन्छ? आँगनभरि मान्छे बोलाएर नाच्नु परेन? ऋण गरेर भए पनि खोजेर लिएर आउनु पैसा।
मैले लिने ब्याजको बारेमा त सुने होलास् नि तैँले? सुनेको छु, अलि चर्कै छ भने।
पैसा लिएपछि तिर्न सकिन्छ कि सकिँदैन विचार गर्नु पर्दैन थियो?
मलाई मेरो पैसा यही हप्ताभित्र चाहिन्छ।
के
यो चाहिँ सबजना यस्तै हुन्छ क्या, सुरुमा पेल्ने अनि जब अलिकति ढिलो हुन्छ के हुन्छ त्यस पछाडि चाहिँ पनि विचार गर्नु पर्दैन थियो भन्ने। यो चाहिँ युनिभर्सल नेपालीको बानी।
पैसा मङ्गले आफ्नै ढङ्गले भनेको यही हो।
घरखेत बेचेर तिरौँ अब।
यस्ता हतियार छ त।
बड्डा, तिमी ठुलो भएपछि के गर्छौ?
गोल्डन सरको ऋण तिर्छु।
यो छोरा हो कि भाइ हो? ट्रेलरमा अरू त्यो देखाएको छ जस्तो लागेन उहाँहरूको क्यारेक्टर होइन। त्यो यहीँबाट देखायो भने चाहिँ के गीतकै लागि राखेको हो कि के हो? ओहो खसो है ल, घाइते भयो, को घाइते भयो? ओके,
भोको छोराको लागि बाउ मजबुर भएको देखेको थिएँ, तर आज भोको बाउको लागि छोरा मजबुर भएको देखेँ। मैले तँलाई कुनै खुसी दिन सकिनँ छोरा, आफ्नो बाउलाई माफ गरिदे छोरा।
बाउ नै रहेछ।
मैले गल्ती गरेँ, सही गरेँ, अब सबै छुट्याउने जिम्मा तपाईँको।
माया मुडै सुक्यो पँधेरीमा थाहा नै परेन, तिमी आउँदा म हुँदिन, आउनै परेन।
सिटामोल कथाको सुरुवात कहाँबाट हुन्छ त भन्दाखेरि एउटा मतलब पुरानो जनयुद्धमा सेनामा समायोजन नभएको व्यक्तिको कथाबाट सुरु हुने कथा होइन। गाउँको पात्र जसले चाहिँ 5 लाख रुपियाँ लिएर गयो, त्यहीँबाट कथा सुरु भयो। उसँग पैसा थियो, बिहे भयो, उसको सबै कुरा भयो, नानी भयो, ऋण सिन हुँदै गयो। बिस्तारै अब काम गर्न सायद गोली लागेर के गरेर काम गर्न नसक्ने भएको थियो। अब भरियाको लगभग के यहाँनिर हिरो चाहिँ अथवा हिरो अर्थात् सौगात मल्ल चाहिँ भरियाको काम गर्ने हुनुपर्छ, त्यो अब त्यही भएर भिरबाट खसेर चाहिँ लडेको भनेर कुरो देखाएको छ फिल्ममा।
हिरोइनलाई सुरुमादेखि बिचसम्म धेरै पछिसम्म पनि एकदम त्यो के भन्छ एकदम महत्त्वाकाङ्क्षीवाला होइन, उसलाई चाहिँ पैसासँग मात्र माया गर्ने, सम्पत्ति भयो भने मात्र सुख पाइन्छ भन्ने खालको त्यो खालको क्यारेक्टर देखाएको छ यो फिल्ममा होइन। अनि पछि लगभग इन्डिङमा हिरोइनले छोडेर जान्छ यो फिल्ममा। त्यो यो कथा हेर्दाखेरि त्यही छ, त्यही भएर भनेको छ तिमी फर्केर आउँदा म हुँदिनँ भनेर त्यहाँ ट्रेलरमै भनिरहेको छ होइन। समग्रमा त्यो बेला जनयुद्ध पछाडिको एउटा सानो कथा भनौँ न, यस्तो पनि भएको थियो है भनेर त्यो खालको बेस अन ट्रु इभेन्ट लेखे पनि म्याक्सिमम् चिजहरू हेर्दा चाहिँ अब फिल्मी नै बनाएको छ होइन। कतिसम्म ट्रु होला यो त पछि नै थाहा होला फिल्म हेरिसकेपछि। एउटा दुखी घाइते अपाङ्ग बाउको कथा होइन, छोराछोरीलाई हुर्काउनलाई गरेको दुःख अनि ऊ लाचार भइसकेपछिको स्थिति सायद लगभग फिल्ममा त्यही देखाएको, त्यही भएर सिटामोल राखेको होला क्या, हामी यति गरिब छौँ कि सिटामोल किन्ने पनि पैसा छैन भनेर ल फिल्ममा त्यही भनेको हुनुपर्छ। बाँकी त अब 23 गते आउनै आँट्यो, 23 गते चलचित्र हेरिसकेपछि यसको पुरा रिभ्यू गरौँला। अहिलेको लागि कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। हस्, धन्यवाद।